यहाँ चाहिँ चानाको सक्तु
गारंटी के साथ मिल रहा है। हाँ तो भाइयों एवं बहनों, क्या आप भी चाहते हैं कि बिल्कुल ही सस्ते
चानाको।
200 रुपियाँ किलो।
दामों पर शुद्ध चने का सत्तू?
200 रुपियाँ किलो, 200 रुपियाँ किलो।
पहिला झातोमा पिनाइ हुन्थ्यो।
त्यही त, मैले पोहोर तकदाबाट लिएर आएको।
उयो हेर्नु न, आधी केजी। अब यहाँ चाहिँ सक्तुवा,
खै त्यो दुइटा लेखी 50 रुपियाँ दिइहाल्छु।
यहाँ चाहिँ यो यो चाहिँ चाना।
के हो? म 30 रुपियाँ ल्याउँछु। ल 50 रुपियाँ दिइहाल्छु दुइटा।
यहाँ मैले पनि आधी किलो लग्यो।
एउटाको 40 रुपियाँ।
ल स्टार्ट गर्दा त कसरी गर्दो रहेछ म हेरौँ।
के भुटेको मकै हो?
अघि हेरेन।
अघि त बुहारीले अगाडि नै गरिसकेछ नि त, किनिसकेछ यो।
यताबाट हेर न।
झातो भन्दा चाहिँ सजिलो यहाँबाट रहेछ। अब यहाँबाट चाहिँ स्टार्ट।
स्टार्ट।
ला गयो। स्टार्ट। गयो। यसरी निक्लिनु चाहिँ एकैछिनमा पिनिन्छ। पिनाइ चाहिँ एकैछिनमा हुँदैछ यहाँनिर। सक्तु पिनाइ मैले पनि लगेको छु। झातोमा भन्दा चाहिँ छिटो सकिलो भयो त। चाना र मकैको सक्तु है भैया।
यो फिटमा नि दुइटा।
यहाँ चाहिँ म चाहिँ अब मिसिएको लाने छु।
ओ भैया, त्यो नरिवल 30 रुपियाँ लिन्छ भने चाहिँ म किनिहाल्छु।
ए
कसरी गोटा नरिवल चाहिँ? 50 अरे।
पहिला त हामीले झातोमा पिनेर खान्थ्यौँ गाउँमा, छैन अहिले त। यसरी किनेर खायो भने चाहिँ मधेल आउँछ हौ। आधी केजी। ऊ यहाँ तौलिने पनि रहेछ।
खै कहाँ छ तौलिने?
ऊ मकै चानाको सक्तु। ए हाम्रो परिवार खाने भन्छ।
पैसा मालिकले दिनु।
अब ओह्रालो पनि जाने?
जाने।
कहाँ सिलगढीबाट आएको कि कहाँबाट आएको?
सामान।
यहाँ माइजू राख्नुहुन्न?
म त अस्ति
मैले चाहिँ सक्तु लिइसकेको छु यहाँबाट, मकै र चानाको।
पैसा दिइहाल्दिनँ न।
अब भैया ओह्रालो नजाने भैया है,
लुङ्गी पक्रिरहेको नि
सबै पिनेर बिक्री हुँदैछ।
एकदम।